यस कार्यक्रममा उपस्थित गाउँपालिका उपाध्यक्षलाई सम्पूर्ण जनप्रतिनिधिहरू, प्रमुख प्रशासनिक अधिकृत सम्पूर्ण कर्मचारी मित्रहरू, शिक्षक, अभिभावक र सम्पूर्ण उपस्थित महानुभावहरू, आजको सुरुको अवस्था हेर्दाखेरि यो औपचारिकता मात्रै हुन्छ कि जस्तो लागेको थियो, तर के भने धेरै सुझावहरू आएको छ। यो सुझावले हामीलाई पक्कै पनि भोलिको दिनमा हामीले सुधार गर्नुपर्ने, हामीले कार्यान्वयन गर्ने कामहरूमा यसले सहयोग पुग्नेछ। र यो हाम्रो जनप्रतिनिधिज्यूहरू सबै आउनुभएको भए आज बोलेको कुरा सबै कार्यान्वयन हुन्थ्यो। कार्यान्वयन नगर्न पनि सक्छन्, किन नआउन पनि सक्छन्, यस्तो समस्या छ हाम्रोमा। र यो विशेष गरी यो ठुलो समस्याको रूपमा यो फोहोर व्यवस्थापनकै छ। त्यसलाई बुझेर हामी अघिल्लो निर्वाचित भएको वर्षै राख्यौँ, तर कार्यान्वयन गर्नु नसक्नुमा अब हाम्रो कमजोरी रह्यो अथवा हाम्रो यो कर्मचारीलाई चाहिँ अब त्यति बेला चलाइदिँदा चाहिँ ठुलो समस्या भयो, त्यति बेला कार्यान्वयन गर्न सकेनौँ, त्यो पेन्डिङ भइरह्यो। र यो हिउँदे अधिवेशनबाट चाहिँ पहिलो प्राथमिकता चाहिँ मेरो चाहिँ यो एजेन्डामा रहन्छ र त्यही अनुसारको बजेट व्यवस्थापन गरेर हामी यसलाई गर्छौँ। र हामीले कवाडीलाई चाहिँ हामी ठेक्का लगाएर पनि अब हामीले चाहिँ अब यहाँबाट कवाडी उठाउने काम भइरहेको छ, जसले गर्दा चाहिँ पहिला जस्तो केही यहाँको फोहोरहरू कवाडीलाई जाने वातावरण बनेको छ होइन। र अर्को चाहिँ यो धुलो उड्ने समस्या चाहिँ एकदमै छ, हामीले मर्मत गरेको हो। अब धाराहरूले के गर्नु पर्यो भने अब हामी पालिकाले चाहिँ पाइप दिन्छौँ, हेर्नुहोस् यहाँ हाइड्रोको आउटलेटमा पानी छ, त्यो पानी लगाएर चाहिँ अब घर वरिपरि अब झारा लगाएर हुन्छ कि पालो लगाएर हुन्छ कि त्यो हाल्नु पऱ्यो हेर्नुहोस् है। त्यो पाइप चाहिँ दिने व्यवस्था हामी गर्छौँ है। त्यो भयो भने यो पानी त्यसै खेर गएको छ हेर्नुहोस् है। पाइप चाहिँ ल तपाईँहरू चाहिँ अब भोलि नै आउनुहोस् होइन, भोलि त होइन पर्सि नै चाहिँ आउनुहोस्, त्यो हाम्रो यो गरेर त्यो गरौँ। किनभने यस्तो छ कि त्यो पाइप दियो भने देखिन्छ होइन, अब भोलि चाहिँ अब मुद्दै हाले पनि पाइप किनेको छौँ भन्ने हुन्छ। त्यो ट्र्याक्टरमा तेल हालेर यताउता गराउँदाखेरि तेलको चाहिँ अब ट्याक्कै हामीले जवाब दिनु नसकिने भयो हुनाले त्यो नहालेको है। अब त्यो काम पनि हामी अब तपाईँहरूसँगको सहकार्यमा हामी त्यो काम सम्पन्न गर्छौँ होइन। र अर्को चाहिँ हामी यो दराङ बजारमा चाहिँ अब ठेक्का, पिचको ठेक्का परेको छ, जसले गर्दा चाहिँ सायद मलाई लाग्छ यो डिमो जाने बाटो पनि होइन, डिमो जाने बाटोमा पनि अलिकति बाटो चाहिँ अब चग्लाइन्छ, चग्लाउँदा त्यो अलिकति चाहिँ केही घरहरू अब जान सक्छ, त्यो चाहिँ अब त्यहाँ स्थानीयवासीले सहयोग गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ अब बजेट चाहिँ अब के अरे यो हामी यो दरबाङदेखि दिच्याम हुँदै माथि मालिका जाने बाटोको चाहिँ अब 10 करोडको चाहिँ बजेट छ, तर यो वर्ष के भने कम आयो कि बजेट। यो वर्ष जम्मा 1 करोड अब 66-67 लाखको मात्रै हामी अब गऱ्यौँ, के अरे ठेक्का लगायौँ होइन। त्यो 10 करोड आउँदाखेरि यो दरबाङको उपल्लो त्यो के भन्छ त्यो नाली काट्ने कुरा, यो स्यालदुलादेखि बाटो बन्ने कुरा, दरबाङ त झलमल्ल हुन्छ, तर 3 वर्ष लाग्छ है त्यसको लागि है। र अर्को कुरा चाहिँ हामी अब यो पालिकाले गरेन भन्ने कुरा आएको छ। पालिका भनेको वडा, वडा भनेको पालिका हो के। अब पालिका छुट्टै अब चाहिन, अब वडा चाहिँ के अरे अब यो के अरे अब वडा भनेको नेपाल त होइन नि त, एउटै हो के है। अब वडामा जाने नि पालिका हो, पालिका जाने नि वडै हो के है। हामी एउटै हो है, अलग अलग मान्छे होइनौँ। अब भोट तपाईँहरूले हालेको हो हेर्नुहोस् है, वडामा हाल्दा पनि हाल्नुभयो, अब गर्दा दिदीले गर्ने हेर्नुहोस्, त्यो सँगै हो हेर्नुहोस्, अलग अलग हुनु है। अब अर्को चाहिँ यो हाम्रो यो बाटो जस्तै खारादेखि जुन बाटो पर्नेमा चाहिँ अब तपाईँले अलिकति सहजीकरण गर्नुहोस् होइन। जस्तै यो इल्पुदेखि यताकोमा चाहिँ अब ठाउँ ठाउँमा काट्ने गरी सहमति भइसकेको छ। अस्ति हामी जिल्ला समन्वयमा चाहिँ हामी मिटिङ बसेका थियौँ, त्यहाँ बस्दाखेरि यो कापरखेतको चाहिँ अलिकति कोरा काट्ने काम पनि हाइड्रोले नै गर्ने, र अर्को चाहिँ यो त्यो इल्पुको त्यो ओर त्यो साङ्ग्रोमा पनि उसले हाइड्रोले काट्ने भन्ने चाहिँ सहमति भइसक्यो, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। यो दरबाङको हाइड्रोको चाहिँ के हो, अलिकति अब ठुल्ठुला चाहिँ अब प्रोपाइटर अहिलेसम्म आउनु भएको छैन, सानो सानो मात्रै हुनुहुन्छ होइन, कार्यान्वयन गर्ने इकाइको मान्छे आउनु भएको छैन, उहाँ आउनुभयो भने त्यसलाई छिटो गर्ने भनौँला। र अर्को चाहिँ अब यो माथिको हाइड्रोले चाहिँ आफ्नो प्राइभेट एरियामा उसले काम गरिराखेको छ होइन। अब यसरी अब हाम्रो चाहिँ अब समस्या अब के हो भने तपाईँहरूको बिचमा नराखी नहुने, अब तपाईँले देख्नु भएकै छ हेर्नुहोस् है। यो हाम्रो चाहिँ उपभोक्ता समितिहरू अब नबन्नुमा अब उपभोक्ता समिति पनि एकै थरी हुँदैन हेर्नुहोस् है। उपभोक्ता समिति पनि थरी थरीका छन् हेर्नुहोस्। कोही केही नजान्ने पनि हुनुहुन्छ हेर्नुहोस्, कोही धेरै जान्ने पनि हुनुहुन्छ हेर्नुहोस्। धेरै जान्नेको काम त्यही खालको हुन्छ हेर्नुहोस्, नजान्नेको मान्छे त्यहाँ दुःख पाएको पनि देखिन्छ होइन। र अर्को चाहिँ अलिकति हाम्रो चाहिँ यो त्यहाँ आइसकेपछि अलिकति चाहिँ अब हामी कर्मचारी, हामी सेवक हो, उपभोक्ता समितिलाई जनतालाई चाहिँ हामी सेवा दिनुपर्छ, सिकाउनुपर्छ भन्ने भन्दा पनि यो थर्काउने प्रवृत्ति छ कि हाम्रोमा। अब त्यहाँ चाहिँ अब योजनामा गयो योजनामा थर्काइदिने, अब त्यसपछि के भन्छ त्यो उसमा चाहिँ अब प्राइभेटमा गयो प्राइभेटमा थर्काउने, अनि लेखामा गयो लेखाले थर्काउने भएपछि गाउँको मान्छे त बिचरा उनीहरू त के हो भने अब त्यो दोहोरे सासमा बस्ने सेक्युरिटीलाई नमस्कार गर्ने मान्छेहरू छन् हाम्रो गाउँको मान्छेहरू हेर्नुहोस् होइन। पुलिस भनेर सर नमस्कार भन्दै जाने मान्छे छन् भने त्यहाँ कर्मचारी ठुलो मान्छे बन्यो हेर्नुहोस् है। त्यस कारणले गर्दा हामी चाहिँ सेवा प्रवाह गर्दा चाहिँ के भने अब अहिलेको परिस्थिति अनुसार चाहिँ बुझेर सेवा दिनुपर्ने हुन्छ। र अब धेरै अगाडि गएको छन् हेर्नुहोस् है। अब अस्तिको चाहिँ अब जेएनजी आन्दोलनले चाहिँ अब जनप्रतिनिधिलाई चाहिँ अब धुलै पारे हेर्नुहोस्। संयोगवश यहाँ हामीले चाहिँ अब धुलो अब अलि भेटिएन, नत्र भने यहाँ नि सुरु हुन लाग्थ्यो हेर्नुहोस् है। यहाँ यसो सलङ्ग सलङ्ग गर्दै थियो, अर्को दिन पनि लागेको भए यहाँ हुन्थ्यो। अब यो आन्दोलन भोलि के नि अब कर्मचारीमा नआउला भन्न सकिन्न, अरू शिक्षकमा नआउला भन्न सकिन्न, अरूमा नआउला भन्न सकिन्न। र आज प्रश्न चाहिँ अब धेरै लेखासँग उठ्यो। अब लेखाको चाहिँ अब समस्या चाहिँ उहाँहरूले राखिदिनु पर्थ्यो के, दुईजना हुनुहुन्थ्यो, अब कोही मान्छे बिरामी भएको होला के होला, तर के हो भने दुवैजना उपस्थित नहुनु भने त के हो त भने असहयोग हो के। ए तपाईँहरूले पनि यसरी बुझिदिनु होला कि उहाँहरूले असहयोग गरेर राख्नु भएको छ भनेर बुझिदिनु होला। किनभने अस्ति हामी गाउँपालिकाको कर्मचारीको स्टाफ मिटिङमा पनि उहाँहरूको उपस्थिति चाहिँ त्यस्तै खालको थियो है। त्यस कारणले गर्दाखेरि अब यसको तपाईँहरूको साथमा अब हामीले अब उहाँहरूको चाहिँ अब फेरि प्रतिक्रिया हेर्छौँ। र उहाँलाई चाहिँ अब यस्तो छ अप्ठ्यारो, एउटा अप्ठ्यारो के छ भने अब सरुवामा अलिकति केही भावनाले उहाँहरूले चाहिँ हामी यहाँको चाहिँ राजा भन्ने होला, तर के हो भने हामी जनताको लागि काम गर्न आएको हेर्नुहोस्, हामी कुनै प्राइभेट काम गर्न आएको नै होइन, कसैको लागि अब खुसी पार्नको लागि नै आएको होइन, हामी जनताको काम गर्न आएको हुनाले अलिकति उहाँहरूले चाहिँ त्यो देखाउनु भएको आज यो उपस्थितिले पनि देखाउँछ। यो कुरा सबैले नोट गरिदिनु होला। र अर्को कुरा चाहिँ अब हामी अब माथि चाहिँ अब यो हल कस्तो भयो भने यो अलिकति बाहिर भयो, अब अलि माथि भएको अलि बढी हुनुहुन्थ्यो होला। यहाँ चाहिँ हामीले मान्छे बढी अब बनाउनको लागि हामीले चाहिँ शनिबार रोज्यो होइन, शनिबार चाहिँ सबै बन्द हुन्छ। शनिबार बन्द भयो भने अब यहाँ मान्छे आउँछन् भनेर अब सहभागी आउँछन् भनेर गरे हो। तर हाम्रो ठ्याक्कै फेरि कस्तो भएछ भने अब उहाँ चाहिँ के भन्छ अरे अब छर युवा क्लबले अब ठुलो मेला लगाइदिएछ हेर्नुहोस्, कहाँको मेला राम हेर्नु थाल्यो र कहाँ यहाँ आउने भन्ने होला। अनि यहाँ केबी एकाडेमीले चाहिँ यहाँ अब चाहिँ अब करवीर कप कला चलाएको छ हेर्नुहोस्। त्यस कारणले गर्दा चाहिँ अब धेरैजना अब रमाउनेतिर जानुभयो होला, यहाँ गएर के छ र के पाइन्छ र उहाँ गएर यसो रमाइलो त गर्नु पाइन्छ भनेर जानुभयो होला। र जति आउनु भएको छ, जति जति सल्लाह सुझाव दिनुभयो, तपाईँहरूको सल्लाह सुझावलाई हामी ग्रहण गर्दै अब आगामी चाहिँ अब हामीबाट भएका कमी कमजोरीहरूलाई सुधार गर्दै र यो चाहिँ अब फोहोर व्यवस्थापन, यो धुलो व्यवस्थापनको कुराहरूलाई पनि हामी प्राथमिकता राखेर अब यो उसलाई चाहिँ तपाईँहरू पनि के भन्छ अरे यो चाहिन्छ हामीलाई जवाब चाहिन्छ के। अब यो किन भनेपछि ठुलो समस्याको रूपमा आएको छ। यो धार खर्कदेखि लिएर लामेलादेखि यो दर्दाङ, यो जनकपुर स्कुल यहीँ छ। यो सँगसँगै अब यो खोप्ती एरिया, सिलुटी एरियामा पनि ठुलो समस्या ल्याएको हुनाले अब यो हिउँदे सभाबाट चाहिँ जसरी पनि यो फोहोर व्यवस्थापनलाई चाहिँ सबैले सहयोग गरौँ है। उपभोक्ता समितिमा फेरि सबैले चाहिँ अब श्रमदान गर्नुपर्छ भन्ने चाहिँ छ, किनभने चाहिँ अब आफ्नो अपनत्व पनि जनाउनु पर्ने हुन्छ होइन। त्यस कारणले गर्दा मात्रै यो विकास दिगो हुन्छ भन्ने छ। त्यस कारणले गर्दा चाहिँ हामी यो उपभोक्ता समितिमा चाहिँ अब काम लाग्यो भन्ने कुरा चाहिँ नल्याउँ। र अर्को चाहिँ अब बजेट चाहिँ एकैचोटि चाहिँ अब भएन पटक पटक भन्ने कुरा त पटक पटक पाउनु धेरै राम्रो कुरा हो के। यहाँ बजेटै नपाएको चाहिँ थुप्रै छन् हेर्नुहोस् होइन। अब तपाईँहरूले के हो भने पटक पटक भन्दैन नि, अब तपाईँले पटक पटक हालिदिनु भयो त्यसको लागि धन्यवाद भनेको अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। भन्दै भन्दै आगामी दिनहरूमा तपाईँहरूसँगै सहकार्य गर्दै तपाईँहरूको सुझावमा चाहिँ हामी काम गर्छौँ। उपस्थित तपाईँको धेरै धेरै धन्यवाद। पत्रकार महासङ्घ सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।